गाइज, अब चाहिँ हामी टक्क अनबक्सिङ गरौँ कैँचीले। ओ हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ यहाँ पार्सल आयो दराजबाट, अनि दराजबाट टक्क पार्सल लिन्छौँ। उतै बस्नु भएको रहेछ दाइ उता। ल टक्क त्यहाँ बसिरहनु भयो, ट्याक्क पार्सल लिउँ। तपाईँलाई आज मेरो च्यानलको पहिलो अनबक्सिङ हुन्छ नि, त्यो देखाउँछु टक्क म तपाईँलाई होइन। गाइज, हाम्रो यो सामान चाहिँ आइसक्यो, टक्क यहाँ हेर्न सक्नुहुन्छ है। दराजबाट टक्क सामान आइसक्यो, टक्क अब यसलाई गएर अनबक्सिङ गरौँ होइन। ल हाम्रो च्यानलको पहिलो अनबक्सिङ है त गाइस, यस्तो अनबक्सिङ अब फ्युचरमा आइरहन्छ। टक्क घर जाऊँ। यसो घाम घाम जस्तो पनि लागिरहेको गाइस होइन, तर छिटा छिटा पानी पनि परिरह। आज पनि स्यालको भ्यू जस्तो छ गाइस। सो हेर्नु त उता एकदम राम्रो भ्यू छ, टक्क अहिले जाम है त ल। सो गाइस, अब चाहिँ हामी टक्क अनबक्सिङ गरौँ कैँचीले। यो सामान चाहिँ खास गरी दाइले मगाउनु भएको हो, मैले होइन। ए ल गाइस, यो चाहिँ अलिकति काम लाग्ने चिज रहेछ। म तपाईँलाई ट्याक्क सरप्राइज दिन्छु है त। के होला गाइस, के होला, के होला? वेट नाप्ने मसिन होला। ल गाइस, अब टक्क है हेर्न आउँछ, यो वेट नाप्ने मसिन छ। अब हरेक हप्ता गाइस मेरो कति वेट बढ्छ घट्छ भनेर हेर्नुपर्छ। यहाँ टक्क मिलाएर यहाँ अन्त नटेकिकनै वान, उयो फेरि जेरो देखायो, नटेकिकनै 1.6 ग्राम देखाइरहेको थियो। खोइ दाइ भन्नु त कति वेट रहेछ, नाप हेरिहालौँ। ल गाइस, दाइ चाहिँ 125 किलो।
चेन्ज गर्नुपर्छ है।
यो सेटिङ अर्कै है गाइस, पत्ता ल मान्छे लाटै दुलो भने। दाइ चाहिँ 57 किलो रहेछ नै त। कति? सो गाइज, म चाहिँ 98.9। अहिले ठुल्दिदीले वेट नाप्दै हुनुहुन्छ। अघि नै ठुल्दिदीले वेट नाप्दा चाहिँ यो नै बन्द भयो।
छेउछेउमा राख्नु खुट्टालाई।
सो ठुल्दी चाहिँ 34 किलो हुनुभएको रहेछ। ल सो गाइज, अहिले चाहिँ मैले यहाँ पिज्जा ल्याएको छु होइन। आज धेरै पछि पिज्जा पार्टी छ हेर्नु। एउटा स्लाइस चाहिँ मम्मीले खाइसक्नु भयो होइन, अनि यहाँ पनि छ। अनि यसलाई चाहिँ 450 रुपियाँ पर्छ, भेज पिज्जा हो। अनि अरू ठाउँभन्दा चाहिँ मलाई यो पिज्जा चाहिँ अलिकति वर्थ it लाग्छ कि यो ठाउँको चाहिँ। सो अब टक्क पिज्जा खाऊँ यहाँ हेर्नु त। ओहो कति मिठो। सो गाइज, अहिले चाहिँ 3 बज्न लाग्यो होइन, अनि मलाई लास्टै नै निन्द्रा लागिरहेको कि होइन। अनि मैले यसो सोचेँ, अलिकति पर्दा खोलेँ होइन, मैले यसो सोचेँ गाइज होइन, म अहिले निन्द्रा सुत्दिनँ भनेर सुतिनँ भने पछि मलाई गाह्रो हुन्छ। अहिले 2-3 घन्टा पछि बरु 2 घन्टा सुत्छु, त्यसपछि भिडियो पनि बनाउँला, भिडियो एडिटिङ पनि गरौँला भनेर सोचिरहेको। मैले चाहिँ यसरी हेर्नु त है, यहाँ त यो फ्ल्यास लाइट बालेर रुम यस्तो देखिरह, नत्र हेर्नु त फ्ल्यास लाइट मारिदिन्छु। टक्क यस्तो डार्क बनाएको छु रुम चाहिँ। टक्क आनन्दले सुत्छु अब 2 घन्टा जति। गाइज, म चाहिँ भर्खर उठेँ होइन, अहिले चाहिँ 5 बजेर 40 मिनट भएको छ। अघि नै 5 बजे नै थाहा थियो के घन्टी बजेको थियो, थाहा पनि भएको थियो, तर कस्तो निन्द्रा लागेर फेरि 40 मिनटको टाइम एक्सटेन्ड गरेँ। अँध्यारो हुन हुन जस्तो लाग्यो गाइज, अँध्यारो चाहिँ भइसक्यो नै सकेँ होइन। सो अब अहिले चाहिँ टक्क एडिटिङ गरौँ, एडिटिङ गरेकै छैन गाइज होइन। गाइज, अब यस्तै हुने हो कि मेरो चाहिँ अब भिडियो यो उता भैरव मन्दिर टेम्पल गएको भिडियो एडिट गर्दै थिएँ। अनि लगभग भिडियो चाहिँ भैरव मन्दिर गएको सबै यस्तो देखाउँदै लगभग त्यसमै भिडियो लगभग सक्यो कि होइन। अनि घर आएपछि पनि अरू सुट गरेको थिएँ। अब 8 मिनटभन्दा बढी नै धेरै लामो भिडियो हुनुको कारणले गर्दा मैले आधा मात्रै हालेँ, ठिक छ, तर केही छैन। अब टक्क मैले एडिटिङ पनि भइसक्यो, मैले यहाँ एक्सपोर्टमा छोडिदिएको छु। तल जाऊँ पानी लिएर भन्नुभयो मम्मीले, टक्क पानी पनि लिएर जाऊँ अनि मोबाइल पनि एकछिन चार्जमा हाल्छु म। सो गाइज, अहिलेको लेटेस्ट अपडेट चाहिँ तपाईँलाई के छ भने हाम्रो त्यो जुन ल्याएको वेट मेसिन छ नि, त्यसले दाइलाई चाहिँ 1 किलो कम र मलाई चाहिँ 1 किलो बढी देखायो। म 97 किलो मान्छेलाई 98 देखाइदियो होइन। अनि दाइले चाहिँ के भने कि मम्मीलाई, तपाईँ अब बाहिर जानु लाग्यो बेला मम्मी टक्क तपाईँ उता फार्मेसीमा गएर वेट नापेर आउनु, अनि तपाईँको वेट कति छ अनि त्यही हिसाबले यहाँ पनि नापौँला भन्ने कुरा आयो होइन। सो अहिले लेटेस्ट अपडेट त्यो छ। अनि अर्को भनेको चाहिँ मैले यहाँ भिडियो प्रोसेसिङमा हालिसकेँ, भिडियो अपलोड हुन्ला। अब टक्क तल गएर चाहिँ म पिज्जा खान्छु। मैले खास गरी त्यो पिज्जा अघि नै सकाइसक्थेँ गाइज होइन, म ट्याक्क क्लिक भइहाल्यो कि ओभन छ भनेर, अनि त्यही भएर मैले चाहिँ अहिले फ्रिजमा राख्दैछु। अनि टक्क अब अहिले ओभनमा फेरि मैले चाहिँ किन चाँडो सकाइदिन्थेँ भने ऊ हुन्थ्यो कि चिसो हुन्थ्यो, चिसो भएपछि अब कि त मोमोको भाँडामा हालेर पकाउनु पऱ्यो, त्यत्रो ल्याङ कसले गर्ने फेरि होइन, कि त पानी तताएर फेरि त्यो माथि थालसाल त्यो प्वाल भालको थालसाल राखेर त्यहाँ पिज्जाहरू राखेर फेरि त्यो गर्नु पर्थ्यो, फेरि त्यो पनि ल्याङ कसले गर्ने। त्यही भएर मैले चाहिँ पहिल्यै मजाले तातै हुँदा सबै खाइदिन्थेँ मैले। तर यसपालि चाहिँ ओभन छ, टक्क अब एउटा खाऊँ, अहिले पछि एउटा खाउँला भनेर सोचेर चाहिँ मैले छोडेँ अघि नै। सो अब टक्क अहिले यो कति 2 मिनटमा हुन्छ भनेर भनेको छ, हेरौँ। अस्ति पनि 2 मिनटमा हुन्छ भनेर आधी घन्टा लगायो। पिज्जा पाकेर चाहिँ रेडी भइसक्यो, तर I don't know यो के हो हेर्नु, मैले 2 मिनट कि 3 मिनट पकायो मैले हेर्दै I can मजाले यसरी भर्खरै ओभन तातो तातो झिकालिरहेको छु मैले, मजाले थाल समातेको गाइस। बल्लै यस्तो गिलो हो नि त हो, नत्र त पहिला त मैले यस्तो साह्रो खाइरहेको हुन्थेँ होइन, मलाई मात्रै थाहा थियो त। सो अब टक्क खाम है त ल। अब अहिले चाहिँ टक्क कोक खाम होइन। हाम्रो घरमा सर आउनु भएको थियो कि, अनि सरले चाहिँ यहाँ हेर्नु त है, तपाईँले यो हावा देखिरहनु भयो, हावा देखिरहनु भयो होला, ल ल देखिरहनु भयो होइन। अनि यहाँ आइस पनि हेर्न सक्नुहुन्छ गाइस होइन, पनि मोबाइलभित्र घुसाइदियो तपाईँले। ल हेर्नु यहाँको आइस पुरै आइस आउनु रहेछ होइन। अनि टक्क त्यहाँबाट आउँछ। अनि सरले यहाँ कोक ल्याइदिनु भएको थियो कि हामीलाई। ओ my God, टक्क कोक खाम। अनि हेर्नु न यहाँ कस्तो, यहाँ हेर्नु त, यहाँ तपाईँले देखिरहनु भएको कि नै यहाँ होइन, डेन्ट परेछ कि त्यो यहाँबाट ढोकाबाट छिरेर नछिरेर यस्तो भयो होला अफकोर्स चाहिँ होइन। टक्क अब कोक खाम होइन, बसौँ एकछिन। सो त्यही हो गाइज, अब मैले चाहिँ मेरो भिडियो पब्लिस हान्छु कि अब टक्क यहाँ पिज्जा खाँदै यहाँ भिडियो हेर्दै होइन, टक्क अब खान्छु। अनि त्यही हो, अब आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्दै गर्नुहोस्। राधे राधे, बाई।